दर्शकवृन्द नमस्कार, म सुभाष गुरुङ आसामबाट, तपाईँलाई थाहै छ लाठे झाँक्री भनेर। अहिले म घरबाट हिँडेको थिएँ, म पुगेँ राम्रैसँग आफ्नो युनिट पुगेँ, आफ्नो पल्टन पुगेँ, राम्रोसँग पुगेँ, सकुशल पुगेँ। तपाईँहरूको आशीर्वादले म राम्रोसँग पुगेँ, आफ्नो युनिट आफ्नो पल्टन पुगेँ है, र राम्रैसँग पुगेँ। र नेपालको जो भी यात्रा थियो योपालिको राम्रो, मेरो लागि राम्रै भयो। कतिपयको लागि राम्रो भएन होला, सायद म त्यो जग्गामा जानु पाएन होला जहाँ तक बिमारीहरू थियो होइन। फेरि पनि चिन्ता नगर्नुहोस्, तपाईँहरू दुःख मन नगर्नुहोस्। आउने दिनमा सायद भइहाल्यो भने या मेरो घरमै बोलाउँछु म बिमारीहरूलाई, या फेरि सक्दछ भने म चाहिँ जान्छु बिमारीको उपचार गर्नु है। कहाँ जान्छु भन्दा त चितवन, त बिचरा चितवनको मान्छे धेरै बिमारी थियो पहिला नि, म जानु पाएन, योपालि पनि जानु पाएन चितवनमा। लमजुङमा थियो, लमजुङमा यहाँ बहिनीले बोलाइरहेको थियो मलाई, जानु पाएन। त्यहाँ बहिनीले भनेको थियो, रिसाउँदैछ र नरिसाउनु बहिनी, म आउँछु लमजुङमा जान्छु। र मेरो जातीय थियो, उहाँले एकजनाले बोलाएको थियो मलाई, त्यहाँ पनि जानु पाएन म। नरिसाउनु बाबुहरू, म पक्का आउँछु र पक्का म राम्रो गर्छु त्यो बिमारहरूलाई। भूत प्रेतको बिमार छ भने, भूत प्रेत बक्सी डङ्किनीको बिमार छ भने चाहिँ राम्रो गर्छु। मनको बिमार त खोइ अहिलेसम्म कसले राम्रो, मनको बिमार कसैले पनि सक्दैन राम्रो गर्नु। र त्यो बिमार लिएर आउनु जहाँ चाहिँ एक्लै टोला राख्ने, बल बढाउने, त्यस्तो बिमारहरू लिएर आउनु, या भूत प्रेत जागिर प्रेत आत्मा प्रेत यिनीहरूले जो पक्रेको छ त्यस्तो बिमारहरू लिएर आउनु। बाँकी बात त केही छैन। र म पोखरामा नै गएँ, पोखरामा नि बहुतै राम्रो एउटा आदर संस्कारका साथमा हाम्रो मनबहादुर गुरुङ सर छ। और मेरो यो भिडियो हेर्दैछ भने thank you sir, हजुर एउटा फौजी मान्छे भएर एउटा यति राम्रो अर्गनाइजेसन गर्नुभयो मेरो लागि पनि, बस्नुबाट लिएर खानुबाट लिएर मलाई केही चिजमा कमी दिनु भएन, तपाईँको धन्यवाद। साथमा अझै उतातिर छ गुरुङ, गुरुङ छ उतापट्टि अझै एउटा गुरुङ, एउटा तिन चार जग्गा गुरुङ छ, मैले नाम भुलेँ है, त्यो उहाँ छ। त उहाँ सबैको जति नै गुरुङहरू छ सबैजनालाई thank you. र अझै पनि त्यहाँनिर अझै पनि छ, जम्मै जति छ त्यहाँनिर समाजले मलाई उ गर्नुभयो, त्यो समाजलाई नि कोटी कोटी अब प्रणाम भनौँ, कोटी कोटी धन्यवाद छ, मुरी मुरी धन्यवाद छ है। र त्यहाँबाट गएर म काठमाडौँमा गएँ, काठमाडौँमा नि राम्रो लाग्यो मलाई, काठमाडौँमा पनि राम्रो गरेँ। लेकिन के भन्दा काठमाडौँमा एउटा जो जग्गा हुन्छ नि, जो प्लेस भन्छ, जग्गा हुन्छ, त्यो चिज चाहिँ भेटेन मैले पूजा गर्नु। मलाई कस्तो चाहिन्छ भने झाँक्रीहरू खेल्नु, झाँक्री कहिले पनि घरको भित्र बस्दैन, हमेसा घरको बाहिर बसेर झाँक्रीहरू पूजा गर्छ है। त त्यो घरको भित्र राम्रो हुँदैन, मलाई राम्रो लाग्दैन, मेरो मनै मान्दैन, भित्र घुस्यो भने मन मान्दैन मेरो। हमेसा हामी झाँक्रीहरू जो छ घरको बाहिरहरू खेल्छ, बरन्डा जस्तो आँगनहरू हुन्छ, त्यो आँगनमा हामीहरू खेल्छौँ, नाच्छौँ हो, त्यो झाँक्रीहरू पूजा भित्र हामी झाँक्रीहरू गर्दैन। त्यस कारण मलाई पूजा गर्नु बोलाउनु छ भने मलाई पक्का भित्र अथवा गाउँमा बोलाउनुहोस्, बस्तीमा बोलाउनुहोस्, म आउँछु पूजा गर्छु। लेकिन घरको भित्र राम्रो लाग्दैन। एकान्त एकजना छ भने घरको भित्र हामीले केही पनि छैन, आधा घन्टाको काम छ, आधा घन्टा एक घन्टाको काम छ, त ज्यादा टाइम लाग्दैन। र काठमाडौँमा पनि अझै बिरामीहरू थियो होला, सायद म आउनु पाइनँ होला त्यो जग्गामा। नरिसाउनु, यो नसोच्नु कि ठुलो ठुलो मान्छे, ठुलो मान्छे सानो मान्छे मेरो लागि सब बराबर, बिमारी त एउटै बिमारी हो, बुझ्नु, ठुलो मान्छे पनि त्यही बिमारी, सानो मान्छे त्यही बिमारी त बिमारी, केवल हामी बिमारको उपचार गर्छु। त बिमारी छ सक्दछ भने आउनुहोस्। अब यहीँबाट पनि अब चाहिँ म अनलाइन सेवा दिनु सुरु गर्छु, अब अनलाइन सेवा सुरु गर्छु, अब अनलाइन सुरु गर्छु। अब गरिरहेको आज पनि सायद दुई तिनजनाको मैले अनलाइनमा गरेँ। अब चाहिँ आस्ते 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 गरेर अनलाइनको म उपचारहरू गर्छु। नरिसाइदिनु। अब धेरै मान्छेहरूले मलाई अनलाइनमा गर्यो होइन, त युकेबाट पनि गर्यो, विदेशबाट पनि गरेको थियो, मैले उठाउनु पाइनँ। अब चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोस्, मसँग जोडिनुहोस्, सक्दछ आफ्नो बातहरू जो बिमारीहरूको उपचारको के के छ भन्नुहोस्, त्यसको एउटा विधि विधान गर्नु के गर्नुपर्छ के गर्नु पर्दैन म बताइदिन्छु है। दोस्रो नम्बर छ सबसे ठुलो घरको कुल हो, आफ्नो कुल देवी देवताहरू हमेसा मानेर हिँड्नु। सब कुल देवताभन्दा संसारमा कोही ठुलो छैन, आफ्नो बाबुआमा हो सबसे ठुलो, जो कि आज त्यही बाबुआमाकोले गर्दाखेरि आज म यहाँ तक छु, आज म उसको सन्तान छु, उसको रगत आज म यहाँ पनि छु। त म त्यही भने म यहाँको झाँक्री होइन, प्युठानी झाँक्री हो, प्युठानको झाँक्री हो। जो सत्य त सत्य, भूत प्रेतले त छल गर्नु सक्दैन मलाई, भूत प्रेतले त मलाई छल र त्यसको शरीरमा के आएको छ भने हामीले थाहा पाइहाल्छ, त्यसको शरीरमा के आएको छ भनेर। एकचोटि आँखा हेर्दा डङ्किनी हो कि भूत प्रेत हो हामी थाहा पाइहाल्छु है। र अब चाहिँ म सेवा गर्छु, अनलाइन सेवा पनि सुरु गर्छु है। त तपाईँहरूले गर्नुहोस् र पाउँछ। भोइस मेसेज छोड्नुहोस्, मेरो उयो नम्बर हो, तपाईँलाई बताइदिन्छु। मेरो नम्बर 9109101534752। फेरि भन्दैछु 9101534752 मेरो यो वाट्सएप नम्बर हो।
वाट्सएप नम्बरमा तपाईँले यसमा मलाई मेसेज भेज्नुहोस्, पठाउनुहोस्। मेसेजमा यस्तो पठाउनुहोस् कि बिमार के टाइपको, मैले त्यो थाहा पाउनु, यो बिमार मेरो लायकको। उसको बाद कहाँबाट पठाउनु भएको तपाईँले, यो कहाँबाट मलाई फोन गर्नुभएको, तपाईँको नाम पठाउनु, ताकि म टिपेर सेभ गर्नु राख्नु पऱ्यो। सेभ गरेर थाहा पाउँछु यो बिमार यस्तो खालको बिमार, यसलाई यस्तो उपचार गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ म गर्छु है। बाँकी बात त केही छैन, अब फौज घरको हो, नोकरी पनि गर्नुपर्छ, त्यो धामी झाँक्री केही लागेर मात्रै हुँदैन, यता आफ्नो पनि गर्नुपर्छ, उपचार पनि गर्छ। सक्दछ योपालि म अब आफ्नो घरमा पनि आसामतिर नि म बोलाउनु कोसिस गर्छु जति सक्दछ। योपालि आयो, धेरै मान्छेहरू आयो योपालि र अलिकति उपचार गरेर गयो, राम्रो पनि भयो है। आउने आउँदा पनि दार्जिलिङमा थियो, दार्जिलिङबाट मान्छेहरू आएको थियो, ऊ पनि उपचार गरेर राम्रो भएर गयो। अरू सिलगढीको पनि थियो, दिदीहरू आएको थियो, राम्रो मणिपुरबाट पनि आएको थियो, उहाँहरू पनि गयो। र केही कारणले मणिपुरको पार्टीहरूले यहाँ मलाई फेरि बोलाउनु खोज्दैछ। मणिपुरको पार्टीले यहाँनिर फेरि एउटा उनीहरू गोर्खा एउटा जो छ यहाँ होल मणिपुर गोर्खा उसको पार्टीले थोडा सा एउटा अर्गनाइजेसन एउटा बिमारी पार्टीहरूले मलाई त्यहाँनिर गर्दैछ। सायद यहाँ के भन्छ बिमारीहरू जति सक्दो छ भने पनि मेरो नम्बरमा कन्ट्याक्ट गर्नु, या म त्यो जो नम्बर छ त्यहाँनिर एउटा सन्तोष दाई छ, उसको नम्बर म दिउँला, त उहाँबाट पनि कन्ट्याक्ट गर्नु, या त मसितै जोडिनुहोस्। यो मेरो हो, यहाँ छ, यो यसमा गर्नुहोस्। यो मेरो ओरिजिनल हो, यो जो म बोल्दैछु यो मेरो ओरिजिनल, यो मेरो आफ्नो यो के अरे मेरो युट्युब हो यो। यसमा लेख्नु हेर्नुहोस् तपाईँले आसाम झाँक्री सुभाष गुरुङ, तपाईँले मेसेज पठाउने बित्तिकै म टप्पै म यहाँलाई थाहा पाउँछु यो यस्तो बिमार हो भनेर म टिपिहाल्छु। त यसमा छ, तपाईँले भन्नुहोस् मलाई के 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 कमेन्ट गरेर बताउनुहोस् कस्तो कस्तो के के बिमारी, या फिर वाट्सएपमा नि जोडिनुहोस् है। यो होइन कि कमेन्टमा, वाट्सएपमा जोड्नु के बिमार हो के हो भनेर है। जो नयाँ छ त्यसको लागि चाहिँ यसमा बताइदिनुहोस्, नम्बर म दिइदिन्छु है। बाँकी बात काहीँ छैन, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको श्रद्धा भक्ति गरेर मुक्तिनाथको दर्शन गर्नु पाएँ मैले, र पशुपतिनाथको पनि धेरैभन्दा धेरै पशुपतिनाथको म बहुत खुसी लाग्यो। यो मेरो एउटा जन्म सफल भयो कि मेरो मृत्यु भनेको चाहिँ मलाई केही उयो छैन कि मैले जो पशुपति भगवान्नाथको दर्शन गर्ने गुरु भने सबसे ठुलो गुरु संसारमा पशुपतिनाथ हो। उसको पाउँ खुट्टा मात्रै त्यहाँ टेक्नु पनि हामी ओहो भाग्य हो, हाम्रो लागि गुरु जस्तो हामी झाँक्रीहरूको लागि बहु भाग्य हो। बाँकी बात त के छैन, म कसैसित लडाइँ झगडा गर्नु छैन, न कसैसित माताहरूको सीमा कसैसित, न कसैसित धामी झाँक्रीसीमा। उनीहरूको विधि उनीहरूले गर्छ, मेरो विधि मैले गर्छु होइन। म आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो विधि हुन्छ, आफ्नो आफ्नो विधिमा चल्छ। र यति भनिकन म दर्शकवृन्दहरूसित यहाँबाट उल्झन, मतलब अहिलेको लागि उल्झन हुन्छ। प्रत्येक हर पलमा तपाईँहरूलाई एउटा एउटा भिडियोहरू म हाल्दै गर्छु कि के गर्नुपर्छ, कसको कमेन्ट ज्यादा आउँछ, भूत प्रेतको बिमार के गर्नुपर्छ, कस्तो के गर्नुपर्छ भनेर त्यो बताइदिन्छु म, बुझ्नुभयो नि। त त्यो बताइदिन्छु, आउँदो भिडियोहरूमा म यस्तो चिजहरू बताउँदै जान्छु। र अहिलेको लागि दर्शकवृन्द म राख्दैछु, फेरि आउँदाखेरि भेटौँला है। नमस्ते।